आज श्री स्वस्थानी व्रत समाप्त। पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु भएको कथा आज विधिपूर्वक समाप्त गरिएको छ। यसै अवसरमा सालिनदीमा बिहानै स्नान गरेर पूजा गर्नेहरूको पनि ठूलो भिड लागेको थियो।
नमस्कार आदरणीय दर्शक, हामी यति बेला सालिनदीमा छौँ। माधव नारायणको आज समाप्ति, श्री स्वस्थानी व्रत कथा आज समाप्तिसँगै माधव नारायण सालिनदीमा नुहाउनेहरूको चाहिँ आज अन्तिम दिन स्वस्थानी समाप्तिसँगै आज स्वस्थानी व्रत कथा व्रत बसेकाहरूको चाहिँ अहिले यति बेला नुहाउने काम भइरहेको छ। उहाँलाई कसैले रोक्नु हुँदैन। उहाँ चाहिँ विधिपूर्वक एक महिना व्रत बसेर एकदम अहिले नुहाउँदै हुनुहुन्छ। सबैजना चाहिँ पूजा गर्दै विधिपूर्वक उहाँहरू नुहाउँदै हुनुहुन्छ। यति चिसो पानी छ, हेर्नुहोस्, यो पानीमा नुहाउँदाखेरि ओहो हो, उहाँहरू के आनन्दले बस्नुभएको देख्दाखेरि मलाई त यहाँ कस्तो कस्तो फिल भइरहेको छ। यहाँ हेर्नुहोस्, उहाँहरू नुहाउँदै हुनुहुन्छ यति बेला सबजना एकसाथ। हामी तपाईँलाई सालिनदीबाट दर्शन गराइरहेका छौँ। सालिनदीको तपाईँ घरमै बसी बसी दर्शन गरिरहनु भएको छ। हामी यति बेला सालिनदीमा छौँ। जय! यहाँको भिड देख्न सक्नुहुन्छ यति बेला माधव नारायणको जय। र आज सबैजनालाई भन्न चाहन्छु, देशमा फागुन 21मा निर्वाचन आउँदैछ। अब देशमा शान्ति होस्, निर्वाचन भएर एकदम सबै एकदम सुरक्षित तरिकाले निर्वाचन होस् देशमा। तपाईँ सबैलाई चाहिँ म देश विदेशबाट हेर्नुभएका सम्पूर्ण दर्शकलाई म यहीँबाट सालिनदीको दर्शन गराइरहेको छु। माधव नारायण मेला तपाईँ देख्न सक्नुहुन्छ। बिहान 6 बजेको अवस्था छ। ओहो, जय श्री माधव नारायण। उहाँहरू चाहिँ स्वस्थानी व्रत कथा गरेर एक महिनासम्म उपवास गरेर चाहिँ नुहाएर जानुभएको छ। माधव नारायण, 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 माधव नारायण। जय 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 श्री। धन्यवाद। हामी यति बेला सालिनदीबाट तपाईँलाई घरमै बसी बसी यहाँको दर्शन गरायौँ। आदरणीय दर्शक, हामी छुट्टिन्छौँ। नमस्कार, जय नेपाल, जय देश।